म तपाईँहरूलाई के भन्न चाहन्छु भने डोजर त्यसै 32 नम्बर वडामा आउँदैन, तपाईँ ढुक्क हुनुहोस् यो विषयमा।
प्रकाशित हुनुभन्दा अगाडि चौतारामा आएर गफ गर्ने, चौतारामा आएर कुरा गर्ने, खाजा खाने दाजुभाइहरू आज ती सूचनाले त्यस्ता खालका चाहिने तपाईँको चाहिने हताश, त्यस्तो खालको राज्य आतङ्कले हाम्रा दाजुभाइहरू, हाम्रा बाबाआमाहरू आज चौतारासम्म आउने अवस्था छैन र ती बिच ओछ्यानमा परेको छ। अब त्यसको जिम्मा कसले लिने हो?
हामीले राष्ट्रिय भूमि आयोग गठन भएको बेलामा हामीले तथ्याङ्क हेर्दाखेरि वडा नम्बर 32मा भूमिहीन दलित 323 रहेको हामीले त्यो तथ्याङ्कमा पाएका छौँ महानगरबाट हेर्दाखेरि। र भूमिहीन सुकुम्बासीको तथ्याङ्क यो वडामा 444 रहेको हामीले पाएका छौँ। भनेदेखि अव्यवस्थित बसोबासीको सङ्ख्या 409 गरी 1176 घरधुरी परिवारको यो वडामा हामीले तथ्याङ्क चाहिँ पाएका।
समुदायबाट धेरैभन्दा धेरै भोट प्राप्त गर्नुभएको थियो, त्यही समुदायलाई चाहिँ उठीबास लगाउने खेल सुरु गर्नुभयो क्या। यसमा हाम्रो चित्त दुखाइ छ हैन, यसमा हाम्रो चित्त दुखाइ मात्रै होइन, हाम्रो चिन्ता छ।
हामीले बनाएको राजा हो, हो कि होइन? हामीले बनाएको राजा हो, हामीले बनाएको प्रधानमन्त्री हो, हामीले बनाएको नेता हो। हामीले गिराउन पनि सक्छौँ, उठाउन पनि सक्छौँ। हाम्रो यो सुकुम्बासी एकजुट, एक मन, एक तन छौँ हामी। हाम्रो भक्यो भने त्यसको पनि रहन्न भन्ने हामीले यही सबैसित कामना गर्दछौँ। धन्यवाद भन्दै म छोटो यही छ मेरो कामना। सबै हाम्रो यो सुकुम्बासी एकजुट भएर हाम्रो ढल्यो भने उसको पनि रहन्न भन्ने हामी यही छ। म दिल्ली 25 साल नोकरी गरेर आएको मान्छे हो। घरमा आउँदा घर छैन मेरो। अरू यहाँ आउँदाखेरिमा म खोला केदारमा छु। अब मेरो यही पनि उठाउँछ भने म कहाँ जाने हो भन्ने मेरो बहुत चिन्ता छ। मेरो छोराहरू पनि आफ्नो आफ्नो नोकरी गरेर खाएका छन्, हामीलाई दिने कोही छैन। हेर्नु, यही पनि उठाउँछन् भने हामी कहाँ जाने भन्ने यही चिन्ता छ। तर बालेनले राम्रो काम गरेको छैन। सबै सुकुम्बासीको आँसुले उसलाई के गर्छ भन्ने थाहा छैन। तर सबै आमा बाउ मान्छन् भने राम्रो काम गरेर सबैलाई बराबर चराचरी बस्ने ठाउँ, खाने ठाउँ होइन, दोबट्टी रोटी कमाएर खाने ठाउँ, हाम्रो छतलाई भत्काउन पाउने छैन। हामीलाई बस्ने ठाउँ चाहियो, लाल पूर्जा चाहियो, यही हो हाम्रो भन्ने। हामीले यो मन्जुर छैन कसैलाई, हो कि होइन? मन्जुर छैन हामीलाई। सबै एकजुट, एक मन, एक तन छौँ हामी सुकुम्बासी। हामी लड्न परे पनि लड्नेछौँ, मर्न परे पनि मर्नेछौँ भन्ने हामी यही छ। हाम्रो तराई झोपडपट्टिलाई भत्काउन पाउने छैन। दुई बट्टी रोटी कमाएर खान पाऊँ भन्ने हामी यही छ। हामी यही हो हाम्रो माग बालेनसित। बालेनले आफ्नो आमा दुलैलाई गद्दीमा राख्छ, हाम्रो झोपडीपट्टि भत्काउन पाउँदैन। जस्तो आफ्नो आमा बाउ उस्तै हामीलाई मान्नुपर्छ उनले। बराबरी गरिब धनी हामीले बनाएको सरकार हो त्यो। हामीले ढला ढल्छ, हामीले उठाए उठ्छ, हामीले त्यहाँ भोट दिएर ऊ ठुलो भएको हो कि होइन भन्नु त? हामीले गद्दीमा राखेको उसलाई, हामीले राखेको गद्दी हो।
हाम्रो सुकुम्बासीको एउटा पनि घर भत्कियो भने त्यसको आन्दोलनको रूप कडा रूप लिनेछ। त्यसको जिम्मेवार स्वयं वडा, स्वयं महानगर र स्वयं सरकार हुन।
सम्पूर्ण ढङ्गले आज काठमाडौँको थापाथली, मनोहरा, गैरीगाउँ लगायतका विभिन्न क्षेत्रहरूमा आज डोजर हानिएको छ। ती बस्तीहरू सबै सुकुम्बासी बस्तीहरूलाई त्यहाँबाट हटाएर आज होल्डिङ सेन्टरमा राखिएको छ। ती होल्डिङ सेन्टरमा राखिएका साथीहरूको कथा व्यथा तपाईँहरूले बुझेभन्दा।
कार्यक्रमका भूमिहीन तथा अव्यवस्थित बसोबास सरोकार सहजीकरण समितिका अध्यक्षता श्री अर्जुन मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथि पोखरा वार्ड नम्बर 32 का वडा अध्यक्ष श्री अक्कल बहादुर कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथि ओम पौडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति राजेन्द्र वाग्लेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका वार्ड सभापति श्री कुल प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका वार्ड अध्यक्ष श्री श्री पन्थीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली कम्युनिस्ट पार्टीका वार्ड अध्यक्ष श्री एके प्रसाद अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका वार्ड अध्यक्ष श्री नारायण प्रसाद सुवेदीज्यूलाई पनि आसन ग्रहण गरी हार्दिक अनुरोध गर्दछु। ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राप्रपा पार्टीका वार्ड 32 का प्रतिनिधि श्री यामबहादुर विकाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कास्की जिल्ला सुकुम्बासी सहजीकरण समितिका सल्लाहकार रामबहादुर लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सरोकार सहजीकरण समितिका संयोजक श्री प्रेमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल सुकुम्बासी सङ्घका अध्यक्ष तथा हाल सहजीकरणका सहसंयोजक श्री रमेश बालाकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। यसै गरी सुकुम्बासी सहजीकरण समितिका सहसचिव श्री कमल खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहजीकरण समितिका कोष अध्यक्ष श्री बेलमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुकुम्बासी सहजीकरण समितिका सल्लाहकार श्री दिलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुकुम्बासी सहजीकरण समितिका सल्लाहकार श्री कर्ण गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल नेपाल सुकुम्बासी सङ्घका सचिव अशोक राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सहजीकरण समिति छैन, यसै गरी सहजीकरण समितिका सदस्य श्री भूपेन्द्र राणा मास्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेपत्ता सोमबहादुर विकाको आमा ओम कुमारी विका, बाबा मनबहादुर विकाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद परिवारका सुदीप ज्यूका आमा लाल कुमारी मिजरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमा समूहका अध्यक्ष हिमालय टोल नम्बर 1 का सुकुमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जति पनि 1बाट लिएर 10 तथा हाम्रो प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्ण यस बेलामा आउनुभएका हाम्रा आमा बुवा, दिदी बहिनी, दाजुभाइ तथा सङ्घ संस्थामा पदाधिकारी जिम्मेवारी लिएर बस्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई आफ्नै ठाउँमा आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सरोकार 4K media टेलिभिजनका प्रबन्ध निर्देशक माधव पनेरुज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका विषयवस्तुसित जोडिएको विषयहरू स्पष्ट पारिदिन हुन आज यस कार्यक्रमका अध्यक्षता अर्जुन मल्लज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सरोकार सहजीकरण समितिका जिल्लाका सचिव आदरणीय राजन गुरुङज्यू, यो कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 32 का अध्यक्ष आदरणीय अकलबहादुर कार्कीज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रका उपमहासचिव आदरणीय ओमप्रसाद पौडेलज्यू, अतिथिज्यूहरू, जिल्ला सहजीकरण समितिका संयोजकज्यू, सहसंयोजकज्यू, सल्लाहकारज्यूहरू र राजनीतिक दलका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका पोखरा महानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 32 को तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। नमस्कार। अब अहिले हामी अध्यक्षज्यूलाई नै प्रमुख अतिथि बनाएर भूमिहीन दलित अव्यवस्थित बसोबासी सरोकार सहजीकरण समितिको आयोजनामा वडा भित्र हामी 32 नम्बरमा पनि सहजीकरण समिति हामी बनाउन गइरहेका छौँ। र म यहाँ अध्यक्षज्यूलाई भन्न चाहन्छु, हाम्रो फुतीखोला 1 नम्बरदेखि 7 नम्बरसम्म, बयरघारी र लालटिन बजार गरेर 10वटा टोलमा हामी बसोबास गर्छौँ र 10वटा टोलमा 1007 घर हामी रहेको कुरा म यहाँ अध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। र यसरी हामी आज किन जम्मा भइरहेका छौँ भन्ने विषयमा पनि म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सुकुम्बासीसँग सम्बन्धित सम्पूर्ण नेता साथीहरू, प्रमुख अतिथिज्यू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम मुख्यतः हामीले किन गर्न पर्यो, आज 32 नम्बर वडामा 1707 घर हामी बसोबास गर्छौँ र यो बसोबास गरेका घरहरूको अवस्था के छ र यिनीहरूलाई के कस्तो अवस्था छ यिनीहरूको भनेर म यहाँ अध्यक्षज्यूसँग राख्न चाहन्छु र राजनीतिक दलहरूसँग राख्न चाहन्छु। करिब करिब हामी सुकुम्बासीको रूपमा सुकुम्बासीमै बसोबास गर्ने सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू गरेर हामी 1000 घर सुकुम्बासीकै रूपमा त्यहीँ घर बनाएर, त्यहीँ दुई कोठाको घर बनाएर हामी बसिरहेका छौँ। र हामीले सरकारलाई, हामीले वडालाई भनिरहेका छौँ, हामी वास्तविक सुकुम्बासीहरू पनि छौँ। हामी गाउँमा निर्वाह नचलेर, गाउँमा ऋण लाएर, गाउँमा एक वर्ष काम गरेर, काम गर्दा 3 महिना पनि खान नपुगेर हामी सहरमा झरेर सहरी मजदुरको रूपमा बसेर हाम्रा गाउँमा 1-2 रोपनी जग्गा भए पनि हाम्रो निर्वाह नचलेर हामी यहाँ सुकुम्बासीको रूपमा आएर बसेका हामी अव्यवस्थित बसोबासीहरू अधिकांश धेरै छौँ। त्यसो भएको हुनाले म यहाँ राजनीतिक दललाई, वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु, हामी सबै सहरी मजदुरको रूपमा यहाँ ज्याला मजदुरी गरेर खानको लागि आएका हौँ। हाम्रा बालबच्चाहरू स्कुलमा पढाउनको लागि बिहान बेलुका रोजगारी नभएर रोजगारको सिलसिलामा हामी यहाँ आइपुगेका हौँ। यो खुदी खोलाको एरोफेरोमा हेर्नुहुन्छ भने विगतमा लामो समयदेखि गिटी बालुवा चालेर खाने मजदुरहरू हुन्। यसरी हामी लामो समय 2055 सालदेखि अहिलेसम्म हामी यहाँ बसिरहेका छौँ। र यस्तो अवस्थामा अहिले जब हामीले सङ्घको निर्वाचन भयो, सङ्घको निर्वाचन भइसकेपछि सरकार बनेको एक महिना पनि नबित्दै तपाईहरुलाई 35 दिने सूचना जारी भएको छ। 35 दिनभित्र तपाईहरुले आफआफ्नो यो प्रति ऐलानी सार्वजनिक जग्गामा बस्नुभएको छ, तपाईहरु आफ्नो सबैले आफआफ्नो घर कटेराहरू, आफआफ्ना लत्ता कपडाहरू लिएर जानुहोला। यदि त्यसरी जानु भएन भने तपाईहरुको ती टिनका छाप्राहरू भत्काउनलाई डोजर प्रयोग हुनेछ र त्यो डोजर प्रयोग भएको खर्च पनि तपाईहरुबाट असुल उपर हुनेछ भन्ने खालको कुरा जुन आयो, त्यसले हामीलाई असाध्यै असाध्यै मर्माहित बनायो। त्यसले हामीलाई असाध्यै, हामीलाई निन्द्रा नलाग्ने, हामीलाई खान मन नलाग्ने, हाम्रा दाजुभाइहरू, हाम्रा बाबुआमाहरू अहिले हिजो विगत त्यो सूचना प्रकाशित हुनुभन्दा अगाडि चौतारामा आएर गफ गर्ने, चौतारामा आएर कुरा गर्ने, खाजा खाने दाजुभाइहरू आज ती सूचनाले त्यस्ता खालका चाहिने तपाईँको चाहिने हताश, त्यस्तो खालको राज्य आतङ्कले हाम्रा दाजुभाइहरू, हाम्रा बाबाआमाहरू आज चौतारासम्म आउने अवस्था छैन र ती बिच ओछ्यानमा परेको छ। अब त्यसको जिम्मा कसले लिने हो? र अरू हामी चाहिँ जतिजना तपाईँको चाहिँ काम गरेर खाने, ज्याला मजदुर गरेर खाने, हामी जति पनि अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू छौँ, हामी बेलुका दिन बिहान 9-8 बजे उठेर काममा गयो, बेलुका फर्केर आउँदा हाम्रो घर त्यहाँ छ कि छैन भनेर तराई तराईमा बस्ने स्थिति सिर्जना भयो। र ती काममा गएका दाजुभाइहरू पनि कसैको खुट्टा काट्ने, कसैको हात काट्ने र कोही काममा जान नसक्ने स्थिति भयो। यस्तो खालको राज्य आतङ्क भयो। यो राज्य आतङ्कको विरुद्धमा हामीले एउटा सङ्घर्ष पनि गर्नुपर्ने भयो र हामीले हाम्रो स्थानीय सरकारलाई भन्न पनि पर्ने भयो र स्थानीय सरकारलाई हाम्रा समस्याहरू राख्न पर्ने भयो र हामीले हाम्रो समस्याहरू उजागर गरेन भने तपाईँलाई थाहा छ, बच्चाको आमाले पनि छोराछोरी रोएन भने दुध खुवाउन धेरै लामो समय भुल्छ। त्यसो भएको हुनाले हाम्रो वडाका अध्यक्ष हाम्रो अभिभावक हुनुहुन्छ, हामीले भन्न पर्नेछ, हामीले हाम्रो भाग खोज्न पर्नेछ, हामीले माग्न पर्नेछ। अध्यक्षज्यूले हामीलाई के के सहयोग गर्नुहुन्छ, वडाका राजनीतिक दलहरूले हामीलाई के के सहयोग गर्नुहुन्छ र हामीले कस्तो भूमिका निर्वाह गर्न पर्ने हो भनेर पनि आज हामी यहाँ छलफल गर्नेछौँ र हामीले अन्तर्क्रिया कार्यक्रम पनि हामीले राखेका छौँ। तपाईँहरू सबैले पनि आफूले धक फुलाएर हामीले पत्रकार साथीलाई यहाँ बोलाएका छौँ। हामीलाई असाध्यै माया गर्ने, हाम्रो सङ्घर्षमा, हाम्रो कार्यक्रममा सधैँ हामीलाई सहयोग गरिरहने हाम्रा साथीलाई हामीले पत्रकारको रूपमा हामीले यहाँ बोलाएका छौँ। हाम्रा सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूको कुरा देशव्यापी रूपमा पुगोस्, वडा अध्यक्षज्यूको कुरा पनि देशव्यापी रूपमा पुगोस् र वडा अध्यक्षज्यूले हामीलाई कसरी तपाईँको चाहिँ माउले चल्लालाई छोपेको जग्गाले छोप्न पर्ने हो भन्ने कुरा पनि अध्यक्षबाट हामीले पाउन पर्ने छ। र अर्को राजनीतिक दलहरूलाई हामीले सबैलाई निमन्त्रणा गरेका छौँ, हैन? निमन्त्रणा गर्दा उहाँहरू आउनुहुन्न भने उहाँहरू कति गैर जिम्मेवारी हो, उहाँहरू कति हामीप्रति माया हो, उहाँहरू भोलि हामीसँग भोट माग्न आउने कसरी हो, यसको पनि लेखाजोखा होला। त्यसो भएको कारणले यो परिस्थिति सिर्जना भएको कारणले हामी सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू असाध्यै मर्माहित भएका छौँ। तपाईँहरूलाई थाहा छ, हामी खुदी खोलामा बस्दाखेरि हाम्रा एकजना शहीद दुईजना बेपत्ता छन् हाम्रो बस्तीबाट। हामी ती हाम्रा शहीद बेपत्ताहरूले देखाएका बाटोमा पनि हामी हिँड्न पर्ने छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ हिजो परिकल्पना गरेको खुदी खोलामा, ताल खोलामा, बैरघारीमा, तपाईँको चाहिँ लालटिन बजार लगायत बसेका सुकुम्बासीहरूले जग्गाधनी प्रमाण पूर्जा नपाएसम्म निरन्तर सङ्घर्ष गर्छौँ हामी, हाम्रो ज्यान आहुति दिन पऱ्यो भने दिन्छौँ भनेर लागेका हामीले तीन तीनजना साथी, आदरणीय मेरो सहयोगी साथी सोमबहादुर विक, मेरो भाइ सुदीप नेपाली र मेरो अर्को साथी टङ्क भण्डारी, जो यही आन्दोलनमा आज दुईजना बेपत्ता हुनुहुन्छ, आज एकजना शहीद हुनुहुन्छ। ती बेपत्ता भएका साथीहरू कहाँ छन्? तिनलाई हामीले अहिलेसम्म खोजबिन गरेर पत्ता लगाउन सकेको छैन। आज बाबामा रुँदा रुँदै तपाईँको चाहिँ सुकेर अहिले तपाईँले हेर्नुहुन्छ, जब अरू अरू मान्छेहरूको पेट लागेर भुँडी लागेर मोटाएर कुन ठाउँमा पुगेको छ, आज बाबाआमाको स्थिति हेर्नुहुन्छ कुन अवस्थामा छ, यिनको जिम्मा कसले लिने हो? यस्तो अवस्था सिर्जना भएको छ भने फेरि अर्को डोजर आतङ्क गरेर सँगसँगै काठमाडौँमा 4जना हाम्रा साथीहरू चाहिँ को हत्या भएको छ। ती 4जना साथीहरूको जिम्मा पनि कसले लिने, तिनका परिवारको जिम्मा कसले लिने भन्ने कुरा हामीले पनि दायित्व बेहोर्न पर्ने स्थिति छ। हामीले पनि त्यसको बारेमा छलफल गर्न पर्ने छ। त्यसो भएको हुनाले पनि आज वडा नम्बर 32 मा रहेका आम हामी सबै सुकुम्बासीहरू जम्मा भएर आज अन्तर्क्रिया कार्यक्रम पनि गर्ने, सहजीकरण समिति पनि बनाउने र तपाईँको चाहिने हामीमा भएका तिठा मिठा कुराहरू अध्यक्षज्यूसँग पनि भन्ने, वडा अध्यक्षज्यूसँग पनि भन्ने, राजनीतिक दलहरूसँग पनि भन्ने, हामी एकअर्कामा टोलमा भिजेर रहेका साथीहरू पनि आवश्यक पर्दा केन्द्रीकृत हुने र तपाईँको आफ्नो काम पर्दा विकेन्द्रित भएर चाहिँ पनि काममा पनि जाने भनेर हामी यो अवस्था सिर्जना भएका छौँ। तपाईँहरूलाई थाहा छ, हामीलाई ललाइ भगाई यसपालि त तपाईँहरूलाई पुराना राजनीतिक दलहरूले, काङ्ग्रेसले, एमाले, माओवादीले, अरू दलहरूले हामीलाई जग्गा धनी प्रमाण पूर्जा दिएन, तपाईँहरूलाई भुलायो, तपाईँहरूलाई भुलभुलाइमा राख्यो। यो 15-20 वर्ष तपाईँहरूलाई पूर्जा दिएन। तपाईँले हामीलाई घन्टीमा भोट हाल्नुहोस्, भोलिपल्टै तपाईँहरूलाई पूर्जा दिन्छ भनेको आज हालत के भयो? घन्टीमा भोट हाल्दा हाम्रो हालत के भयो? आज हाम्रो बाबामा बिस्ताराबाट उठ्न नसक्ने स्थिति भयो। 4जना मरे, हाम्रा 3जना शहीद बेपत्ताहरू अझै हामीले खोज्न सकेका छैनौँ। यस्तो अवस्थामा हामीलाई जो भ्रम सिर्जना गरियो, यो भ्रम सिर्जनाले गर्दाखेरि हाम्रो आज हालत न दिनको घाम न रातको रात भएको जस्तो हामीलाई भएको छ भने यस्तो स्थिति सिर्जना भयो। यो स्थितिबाट पनि हामी जोगिनु छ, हाम्रो घर जोगाउनु छ। आज हामी खुदी खोलामा, ताल खोलामा र लालटिन बजारमा बसेर हामीले 30 वर्ष काम गरेर 2 कोठाको 4 कोठाको घर बनाएका छौँ। अब तेरो घर रातारात भत्काइदिन्छु भनेपछि अब हामीलाई त्यो घर बनाउन अर्को 30 वर्ष लाग्यो भने हाम्रो हालत के हुन्छ? त्यसो भएको कारणले हाम्रो घरको सुरक्षा हुन जरुरी छैन, हाम्रो सम्पत्तिको सुरक्षा हुन जरुरी छैन। ती दलका नेताहरू प्रति ऐलानी जग्गा घर बनाएर बसेका छन्, उनका घर चाहिँ बाबाआमाले कमाएर बनाएको चाहिँ हामीले चोरेर ल्याएर बनाएको, हाम्रो घरको सुरक्षा हुन पर्दैन। त्यसो भएको कारणले हाम्रो जनप्रतिनिधिज्यूले, हाम्रो वडा अध्यक्षज्यूले त्यसलाई हामीलाई असाध्यै माया गर्नुभएकै छ। अहिलेसम्म म हेर्दछु 33वटा वडामा सबैभन्दा बढी सुकुम्बासीहरूलाई नजिकबाट चिन्ने, नजिकबाट सुकुम्बासीहरूको कार्यक्रममा उपस्थित हुने, सुकुम्बासीहरूको कुरा सुन्ने, सुकुम्बासीहरूलाई तपाईँहरू यसो गर्नुहोस् है, विकास निर्माणमा यसो गर्नुहोस् है भनेर रात दिन हामीलाई सल्लाह दिइरहनु भएकै छ। तर हामीले के बुझेका छौँ भने हाम्रा अध्यक्षज्यूले मात्रै भनेर यो पोखरा महानगरपालिका कास्की जिल्ला चल्नेवाला त छैन। 33वटा वडा छ, उहाँ एकजना चाहिँ त्यसो भनेर भएन, अरू 32वटाले त होइन सूचना प्रकाशित गर्नुपर्छ भनेर चाहिँ नि अरूले चाहिँ नि तपाईँको त्यस्ता खालका विखण्डनहरू गरिरहेका छन्। त्यसो भएको हुनाले अध्यक्षज्यू, हजुरलाई हामी हाम्रो तर्फबाट के सहयोग गर्नुपर्ने हो? सुकुम्बासीहरूको, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको तर्फबाट के सहयोग गर्नुपर्ने हो? हामीले कहाँ गएर उपस्थित भइदिनु पर्ने हो? कहाँ गएर अध्यक्षज्यूलाई हामीले सपोर्ट गर्नुपर्ने? हामी तयार छौँ। तर हजुरले पनि खुट्टा नकमाइकन यो 1007 घर भत्कायो भने कति अरब रुपियाँ पैसा चाहिँ खर्च हुन्छ र त्यसको भरपाई कसले दिन्छ? त्यसो भएको हुनाले यस्ता कुरामा अध्यक्षज्यूले अलिक मसिनो गरेर हामीले अन्त अन्त पनि देखेका छौँ होइन। धरानका चाहिँ उपमेयर साहबले मेरो महानगर नगर उपमहानगरपालिकाभित्र कसैले घर भत्काउन पाइँदैन, यदि यो घर भत्कायो भने म मुद्दा लड्छु, म लड्छु, म कुनै पनि हालतमा एउटा छाप्रा नि भत्काउन दिन्न, यिनलाई व्यवस्थापन गर्छु भनेर धरानका उपमेयरले भनेका छन्। त्यस्तै ललितपुरको वडा अध्यक्षले अब मेरो वडाभित्र मैले निस्सा दिएको छु, परिचय पत्र दिएको छु, यी सुकुम्बासीहरू कुनै पनि हटाउन पाइँदैन, यिनलाई व्यवस्थापन गर्नुपर्छ, यदि यिनलाई चाहिँ हटाउन खोज्यो भने मेरो छातीमा डोजर चलाउनु पर्छ भनेर त्यहाँका वडा अध्यक्ष जनप्रतिनिधिले भनेका छन् भने आज हाम्रो वडा अध्यक्षले पनि त्यो भनिदिनु भयो भने हामी भरैदेखिबाट हामी आरामले आफ्नो काम गरेर एक छाक खाएर हामी बस्न सक्थ्यौँ। यो अवस्था सिर्जना भएको हुनाले यो कुरा पनि हामीले भन्ने। र अर्को कुरा हामीले भनेका छौँ वडा अध्यक्षज्यूलाई, हामी सुकुम्बासी पनि छौँ र हामीले अव्यवस्थित बसोबासीहरूको वर्गीकरण पनि भनेका छौँ। अध्यक्षज्यूले यो कार्यपालिकाको बैठकमा उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले सुकुम्बासीको अव्यवस्थित बसोबासीको वर्गीकरण किन भनेका हौँ भने यहाँ गगनगौडामा घर भएर, 3 तलाको घर भएर सार्वजनिक जग्गा चाहिँ मेरो हो भनेर ओढ्ने पनि अव्यवस्थित बसोबासी छ। तर म 55 सालदेखि आएको हो, 55 सालदेखि त्यही खुदी खोलामा सुकुम्बासीहरू सो सरै म चाहिँ 2-4 कोठाको घर बनाएर बसेको छु। हामी पनि अव्यवस्थित बसोबासी हौँ। त्यसो भएको हुनाले सुकुम्बासीमा घर बनाएर बस्ने अव्यवस्थित बसोबासी र अन्त घर बनाएर यो जग्गा मेरो हो भनेर जब चाहिँ रोपनीका रोपनी जग्गा ओढ्ने अव्यवस्थित एउटै होइन अध्यक्षज्यू। यसमा वर्गीकरण हुनु जरुरी छ र सुकुम्बासीको रूपमा बसेका अव्यवस्थित बसोबासीहरूलाई सुकुम्बासी सोसरै व्यवस्थापन गर्नुपर्नेछ र त्यस्ता खालका अन्य अव्यवस्थित बसोबासीहरूलाई राज्यले के लिने हो, शुल्क लिने हो कि होइन, उहाँलाई कति लिने हो, त्यो खालको व्यवस्थापन गर्नुपर्ने छ भनेर हामीले अध्यक्षज्यूलाई यो पनि सम्झाउनको लागि हामीले आज यो अन्तर्क्रिया कार्यक्रम पनि गरेको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई ढुक्कले तपाईँहरूलाई लागेको कुरा अध्यक्षज्यूलाई घरमै गएर, हाम्रा यहीँ नजिकै अध्यक्षज्यूको घर हुनुहुन्छ, हामीलाई समस्या परेको कुरा हाम्रो कार्यक्रम पऱ्यो भने हामी 12 बजे राति पनि अध्यक्षज्यूको घरमा गएका छौँ। तपाईँहरू पनि त्यो गर्नु पर्यो। वडा सदस्यहरू हाम्रो यहीँ वरिपरि हुनुहुन्छ, जनप्रतिनिधिहरूलाई हाम्रो कुरा राख्ने कुरा, हाम्रो कुरा भन्ने कुरा छोड्नु भएन। र हाम्रो सुकुम्बासी सङ्गठनका नेताहरू जो हुनुहुन्छ, कास्की जिल्लाभित्र 36,000 सुकुम्बासीको रूपमा छ, ती सुकुम्बासीका नेताहरू केन्द्रदेखि जिल्लासम्मका नेताहरूलाई पनि हामीले अध्यक्षज्यूलाई सपोर्ट होला भनेर हामीले बोलाएका छौँ। किनभने यही सुकुम्बासीका नेताहरूले पनि हाम्रो 32 नम्बर वडाभित्र रहेका 1007 घर, अनुमानित 5500 जनसङ्ख्या भएको हामी यो वडाभित्र छौँ। यिनको संरक्षण हुनपर्छ। यिनको तागतलाई, यिनको सङ्घर्षलाई तपाईँहरूले मसिनो गरेर संस्थागत गर्नुहोस्। त्यसलाई सहजीकरणमा संस्थागत गरे नि गर्नुहोस्, त्यसलाई सङ्घर्षमा संस्थागत गरे नि गर्नुहोस्, जेमा संस्थागत गरे नि गर्नुहोस्, तर यी सुकुम्बासीहरूको घरबार विहीन हुने कुरा चाहिँ यो अब सम्भव छैन, यो राज्यले थेक्न सक्दैन। त्यसो भएको कारणले हामी राज्यलाई पनि चुनौती दिन चाहन्छौँ र हामी आफै हामीले बनाएको घर, हाम्रो घर कसैले जबरजस्ती आएर भत्काइदिन्छ भने हाम्रा यिनै हातहरूले बनाएका यहाँ यिनी नेताहरूका घर हुन्, यिनी चाहिँ तपाईँको भत्काउनु पर्छ भन्नेका घर हुन्, तिनका घर पनि भत्काउने कुरामा पनि हामी पछि पर्न हुन्न भनेर हामी त्यतातिर पनि केन्द्रित भएका छौँ। त्यसो भएको कारणले यो सङ्घर्ष हो, यो सहजीकरण हो, यो छलफल हो, यो भेला हो, यो शान्तिपूर्ण भेला हो। यो शान्तिपूर्ण कार्यक्रमलाई सही ढङ्गले तपाईँको चाहिँ तपाईँको व्यवस्थापन गर्न सकेन भने यो आगो, यो डिस्पोर्ट हुन्छ, यसले तपाईँको अर्को रूप लिन्छ र यसले जनधनको क्षति हुन्छ। यो जनधनको क्षतिको जिम्मा पनि फेरि सम्बन्धित निकायहरूले व्यवस्थापन गर्नुपर्ने, यिनलाई घरबार दिलाउन पर्ने, यिनलाई चाहिँ घाँसपास कपास रोटी रोजीको व्यवस्था गर्नुपर्नेहरूले अव्यवस्था गर्यो भने फेरि यो के हुन्छ भन्दा निर्माण होइन ध्वंसमा जान्छ। त्यसो भएको कारणले त्यतातिर जान नपरोस्, हामी त्यतातिर जान चाहन्नौँ। तर हाम्रो घर भत्किने स्थिति सिर्जना भयो भने फेरि हामी त्यहीँ पुग्छौँ र यो कुरा पनि म जनप्रतिनिधि मार्फत नेपाल सरकारलाई राख्न चाहन्छु र यसरी हामी अगाडि बढ्न लागिरहेका छौँ। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई हामीले अतिथि बोलाएका छौँ, पोखरादेखि बोलाएका छौँ, वडा अध्यक्षज्यू लगायत सबैलाई बोलाएका छौँ। धैर्य धारणाका साथ नेताहरूको कुरा सुन्ने र तपाईँको आफ्नो धारणा पनि राख्ने र यसरी चाहिँ मात्रै हाम्रो सङ्घर्ष, हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। हाम्रो घर जोगाउनु पर्नेछ, हाम्रो छोराछोरीको पढाइ जोगाउनु पर्नेछ। मलाई अस्ति मेरो छोराले भन्दै थियो, होइन काठमाडौँमा स्कुल पनि भत्काइदियो, अब हाम्रो स्कुल नि भत्काइदिन्छ कि क्या हो त्यहाँ, अब कहाँ पढ्ने हो भनेर पनि भन्दै थियो। यस्तो सिर्जना भएको छ। अरू बुढाबुढीहरू अब हामी औषधि खानको लागि यो बजारको नजिक आएर बसेको हो, बिहान प्रेसरको खानुपर्छ, दिउँसो प्रेसरको खानुपर्छ, सुगरको खानुपर्छ। हामी भोलि चाहिँ नि दुर्गम गाउँमा लगेर हामीलाई छोडिदियो भने हामी त अब 6 महिना 5 महिना पनि बाँच्ने भएन भनेर हाम्रा बुढाबुढीहरूले कुरा राख्दैछन्। अब यसको जिम्मा पनि कसले लिने हो? वडा अध्यक्षज्यू मार्फत आओस् र हाम्रो सुकुम्बासीका नेताहरूले पनि यसको जिम्मा लिनुपर्छ। तपाईँहरू सङ्घर्ष गर्ने हो कि छलफल गर्ने हो कि यिनका घर जोगाउनको लागि तपाईँहरू लाग्न पर्नेछ। म राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले हिजोका नेताहरूले, हिजोका चाहिँ पुराना पार्टीहरूले केही पनि नगरेका हुन् त भने हामी त्यो स्वीकार्य छैन।
हिजोका नेताहरूले हामीलाई भनेका हुन्, हिजोका नेताहरूले अहिलेसम्म हामीलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले हामीलाई विभिन्न कालखण्डमा कसैलाई 10 वर्ष पूर्जा, कसैलाई 25 वर्ष पूर्जा, कसैलाई परिचय पत्र, कसैलाई निस्सा, अहिले हाम्रा घर अगाडि अगाडि पिच, हाम्रा घर घरमा धारा, हाम्रा घर घरमा बिजुली सबै व्यवस्था गरिदिएको छ। अब हामीलाई त चाहिएको थियो पूर्जा, त्यो दिने भन्दा भन्दै अस्थिर सरकार भयो। एउटा सरकारले दिनु खोज्दा अर्को ढल्ने, अर्को सरकारले दिनु खोज्दा अर्को ढल्ने भएर मात्रै नभएको हो, केही पनि गरेको भन्ने होइन। तर केही पनि भएन, म गर्छु भन्नेले आज हाम्रो बास उठाउन लाग्यो। अब हाम्रो मत फिर्ता माग्नुपर्छ। त्यो आन्दोलनमा पनि म तपाईँहरू सहयोग हुन हार्दिक अनुरोध गर्दै म सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यू सबैलाई यो विषयवस्तुमाथि प्रकाश मैले पार्न लागेको छु। गराउनु। त्यसो भएको कारणले म यति कुरा राखेर अहिलेको विषयवस्तु यही नै हो। हामी 10वटा टोलको अध्यक्षहरू, त्यहाँका प्रतिनिधिहरू बनाएर हामीले एउटा प्यानल प्रस्ताव पनि हामी बनाएका छौँ र त्यो प्यानल प्रस्ताव भनेको हाम्रो सहजीकरण समिति अध्यक्षज्यू मार्फत सहजीकरण समितिको चाहिँ नि हामी अनुमोदन गर्छौँ र हाम्रो सुकुम्बासीको नेताहरू मार्फत हामी सङ्घर्ष समितिको पनि अर्को हामी अनुमोदन गर्छौँ। त्यसो भएको कारणले यसरी। र अर्को कुरा, हाम्रा केही साथीहरूको निस्सा छुटिएको छ। रातो फर्म भर्न पर्ने मान्छेले सेतो भरिएको छ र सेतो भर्नेले रातो भरिएको छ र रातो भरिएका चाहिँ को चाहिँ अलि धेरैको आयो र सेतो फर्म भर्ने साथीहरूको चाहिँ निस्सा आएको छैन। त्यो निस्साको बारेमा पनि अध्यक्षज्यूले तपाईँको चाहिँ निवेदन छ, त्यो निवेदन चलेको हो भने पुनः अर्को बनाउनु पर्यो, होइन त भने निवेदन दिएको छ। त्यो निस्साको बारेमा पनि आज छलफल गर्ने, अन्तर्क्रिया गर्ने, सल्लाह गर्ने, नआत्तिने र धैर्य भएर सुन्ने र हामी हाम्रो यो टिमले, यो हाम्रो सुकुम्बासीको टिमले सङ्घर्ष भन्यो भने तयार, वडा अध्यक्षज्यूले सहजीकरण भन्यो भने पनि तयार, हामी दुइटै चिजमा सँगसँगै जान तयारी छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै मैले विषयवस्तुमाथि प्रकाश पार्ने कुरामा कहीँ छुटेको छ, कहीँ तलमाथि भएको छ, मैले सम्बोधन गर्नुपर्ने बेलामा, मैले सम्झिन पर्ने बेलामा कहीँ तलमाथि भएको छ भने यो नियतवश होइन, भुलवश हो भनेर तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने भनाइराख्दै मेरो यो कार्यक्रममाथि प्रकाश पार्ने कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्दछु। नमस्ते।
गुमाउने व्यक्तिहरूको नाम पनि यहाँ आइपुगेको छ। नवीन तामाङ, इन्द्रबहादुर राई, कमल बलम पाखी, उज्जवल तामाङ, उहाँहरूको नाममा सबै आफ्नो ठाउँमा उठेर 1 मिनटको लागि मौन धारण गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो यस वडा नम्बर 32 का अभिभावक आदरणीय अकलबहादुर कार्कीज्यू, हाम्रो विशेष अतिथि अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय उपमहासचिवज्यू, हाम्रो अतिथि हाम्रो सङ्घर्ष समितिका संयोजकज्यू, भूमि अधिकार मञ्चका अध्यक्षज्यू, भूमि अधिकार मञ्चका प्रदेश अध्यक्ष र हाम्रो सङ्घर्ष समितिका सल्लाहकारज्यू, हाम्रो सल्लाहकारज्यूहरू, यहाँ उपस्थित राजनीतिक पार्टीका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, पत्रकारज्यू र हाम्रो यस वडा नम्बर 32 खुदी खोलाका सम्पूर्ण भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र अखिल नेपाल सुकुम्बासी सङ्घ कास्की जिल्लाको तर्फबाट र भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिको सहसंयोजकको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। यहाँ धेरै हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि विषयवस्तु राख्नुपर्ने हुन्छ र म धेरै विषयवस्तु नराखिकन तपाईँहरूको बिचमा थोरै विषयवस्तु म राख्न चाहन्छु। जब यस नेपालमा चुनाव भयो, चुनावमा हामीले पुराना पार्टीहरूले हामीलाई लाल पूर्जा दिएनन्, अब यसपालि त नयाँलाई दिने भनेर हामीले नयाँलाई चुपचाप घन्टी छाप भनेर बजाइदिएकै हो, बजाएकै हो। तर लाल पूर्जा दिन्छ भनेर आश गरेको सुरुमै जसले जुन चाहिँ समुदायबाट धेरैभन्दा धेरै भोट प्राप्त गर्नुभएको थियो त्यही समुदायलाई चाहिँ उठीबास लगाउने खेल सुरु गर्नुभयो क्या। यसमा हाम्रो चित्त दुखाइ छ होइन, यसमा हाम्रो चित्त दुखाइ मात्रै होइन, हाम्रो चिन्ता छ। किनकि जब काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो, नेपालभरिकै सुकुम्बासी बस्तीका हामी सबैलाई निन्द्रा छैन, न दिनमा भोक न रातमा निन्द्रा भने जस्तो परिराखेको छ होइन र? सबैलाई त्यो भइराखेको छ नि। अनि आज हामीलाई के लागेको त छ भन्दाखेरि त हामीले बरु त्यो पुराना पार्टीहरूले जे जे गरे पनि, भ्रष्टाचार गरे पनि, जसो गरे पनि कमसेकम हामीलाई बस्नलाई सहज थियो, बिजुली दिएको थियो, पानी दिएको थियो, आरामले बसेका थियौँ, बरु त्यही नै ठिक थियो हाम्रो लागि। तर यो नयाँले त झन् हामीलाई त बर्बाद पार्ने भयो भने जस्तो चाहिँ अहिले हामीलाई आफूले आफैलाई चाहिँ धिक्कार होइन, धिक्कार भन्न मन लाग्छ क्या, यस्तो भइराखेको छ क्या है। अनि त्यो भएको हुनाले अब म के भन्न चाहन्छु भने त यहीँबाट हाम्रो बालेन सरकारलाई तपाईँले यो गरिब दुखीहरूलाई घरबारविहीन बनाएर कस्तो देश विकास गर्न खोज्नु भएको हो भन्न चाहन्छु म। वास्तवमा भन्ने हो भने देशका जो गरिब नागरिक छन्, जो गरिबको रेखामुनि छन्, जसले बिहान बेलुकी काम गरेर दिनभरि काम गरेर बिहान बेलुकीको छाक टार्न गाह्रो हुन्छ, त्यस्ता जनताहरूलाई, त्यस्ता जनताहरूको घरबार विहीन बनाएर देश विकास हुने सम्भावना छ, म त्यो देख्दिनँ। त्यो भएर म उहाँलाई यहीँबाट भन्न चाहन्छु, तपाईँले यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, सकेको कारवाही गर्नुहोस्। यो कर्मचारी तन्त्रमा धेरै भ्रष्टाचार हुन्छ, ती कर्मचारीहरूलाई छानी छानी कारवाही गर्नुहोस्। जो जसले नचाहिँदो गरेका छन् त्यसलाई कारवाही गर्नुहोस्। जो जसले दसौँ बिसौँ रोपनी जग्गा अधिग्रहण गरेर भाडामा लगाएर खाएका छन्, बेचेर खाएका छन्, तिनलाई कारवाही गर्नुहोस्। यो बिचरा 2 आना 3 आनामा बसेका सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई तपाईँले डोजर चलाएर यो राम्रो गर्नु भएन, यो राम्रो गएको छैन, यो जनतामा राम्रो सन्देश गएको छैन। यसले तपाईँलाई नै, तपाईँप्रति नै यो नराम्रो सन्देश गएको अवस्था हो। त्यसकारण तपाईँ अब जहाँ जहाँ ठोक्नुभयो ठोक्नुभयो, बन्द गर्नुहोस्। अब चाहिँ बाँकी रहेकाहरूलाई छानबिन गरेर जग्गा धनी पूर्जाको व्यवस्था गर्नतिर लाग्नुहोस्, अनि तपाईँलाई हामी धन्यवाद भनौँला। होइन भने यसरी नै अगाडि बढिरहनु भयो भने तपाईँको आयु पनि लामो हुने छैन, सरकारको आयु लामो हुने छैन। हामी आज यहाँबाट यही नै भन्न चाहन्छौँ, यो हाम्रो नेपाल अधिराज्यव्यापी नेपालभरि जति पनि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, आज डर र त्रासमा तपाईँको डोजर देख्ने बित्तिकै, घ्यार डोजर देख्ने बित्तिकै लो बालेन आयो भन्ने, लो बालेनको डोजर आयो भन्ने यस्तो आतङ्क सिर्जना भइरहेको छ। यो आतङ्कलाई अब जरैदेखि उखालेर फ्याँक्नको लागि अब तपाईँ हामी सबै तयार हुनैपर्छ। अब यो त भयो राज्यभरिका कुराहरू। म तपाईँहरूलाई जब त्यसरी चाहिँ डोजर आतङ्क चल्न थाल्यो, त्यसपछि हामी कास्की जिल्लाका सुकुम्बासी सङ्गठनका साथीहरू सबै पार्टीका मिलेर हामीले अब हुँदैन, हामी छुट्टेर फुटेर हुँदैन, एकजुट हुनुपर्छ। एकजुट भएर अब सङ्घर्षमा उत्रिनुको विकल्प छैन भनेर हामी सङ्घर्षमा उत्रियौँ। हामीले सङ्घर्ष समिति बनायौँ। हाम्रो संयोजक यहीँ हुनुहुन्छ प्रेमबहादुर गुरुङ, उहाँको संयोजकत्वमा सबैभन्दा पहिला मैले नै दाइसँग कुरा गरेर दाइ यसरी जानुपर्छ भन्ने कुरा गरेँ। हाम्रो केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि सल्लाह गरेर हामीले सङ्घर्ष समिति बनायौँ, कार्यक्रम बनायौँ र हामीले यो 21 गते चाहिँ हामीले ज्ञापन पत्र बुझायौँ। तपाईँहरू सबै कार्यक्रममा उपस्थित हुनुभएको थियो। मैले हरेकको अनुहार देखिरहेको छु। हाम्रो शान्तिपूर्ण सङ्घर्ष थियो। त्यो ज्ञापन पत्र बुझाएर हामीले त्यसरी जनप्रदर्शन गरिसकेपछि सायद हामीलाई उहाँहरूले केही न केही असहज वातावरण पैदा हुन्छ भन्ने चाहिँ उहाँहरूले सोच्नुभयो होला। किनकि हामीले शान्तिपूर्ण भने पनि हाम्रा युवाहरूले नारा लगाउनु भयो, भयङ्कर रूपमा नारा लगाउनु भयो। त्यो नारा अहिलेसम्म नि भाइरल भइरहेकै छ है। अनि त्यसले गर्दाखेरि पनि धेरै सहज वातावरण बन्न गयो। पोखरा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहेबज्यूले पनि त्यो ज्ञापन पत्र बुझाइसकेपछि बाहिर जस्तो पोखरामा हुँदैन, तपाईँहरूको घर सुकुम्बासीहरूको घरहरू व्यवस्थापन नगरिकन हामी भत्काउँदैनौँ भन्ने हामीलाई आश्वासन दिनुभएकै हो। र हामी महानगरमा पुग्यौँ। महानगरमा त्यो दिनमा मेयरले टाइम दिएर पनि मेयर फेरि अन्य कार्यक्रममा जानुभएको अवस्था थियो र पनि हामीले ज्ञापन पत्र बुझायौँ। ज्ञापन पत्र बुझाइसकेपछि उहाँले देख्नुभयो, त्यहाँको मास्क देख्नुभयो अनि हाम्रो कार्यक्रम देख्नुभयो। हाम्रो शान्तिपूर्ण नै थियो, हामीले त्यस्तो नचाहिँदो उच्छृङ्खल कार्यक्रम हामीले गरेका थिएनौँ। हाम्रो त्यो शान्तिपूर्ण आन्दोलनलाई देखेर भोलिपल्ट मेयर बोलिहाल्नुभयो, पोखरामा व्यवस्थापन बिना सुकुम्बासीहरूलाई उठाउने छैन भन्ने कुरा मेयरले पनि बोल्नुभएको हो। त्यसपछि हामीले के भन्नुभयो त भन्दाखेरि सङ्घर्ष समिति होइन, तपाईँहरू सहजीकरण समिति बनाएर आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी सहयोग गर्न तयारी छौँ भन्नुभयो र हामीले सहजीकरण समिति पनि यही सङ्घर्ष समितिलाई सहजीकरणमा रूपान्तरण गऱ्यौँ। तर सहजीकरणमा रूपान्तरण त गऱ्यौँ, तर हाम्रो सङ्घर्ष समिति विघटन भएको चाहिँ छैन है, फेरि विघटन भएको छैन। यदि सहजीकरण सँगसँगै सही ढङ्गले हामीलाई जग्गा धनी प्रमाण पूर्जा सहित हाम्रो व्यवस्थापन हुन्छ भने हामी सहजीकरण गर्दै जाने हो। हाम्रो समस्या समाधान हुन्छ भने हामीलाई लड्नु पनि छैन, भिड्नु पनि छैन। तर हामीलाई झुक्क्याएर आश्वासन दिएर यदि हाम्रो समस्या समाधान भएन भने सङ्घर्ष समिति फेरि सङ्घर्ष गर्न तयार हुन्छ। तपाईँहरू पनि तयार हुनुपर्छ, सङ्घर्ष गर्न तपाईँहरू पनि तयार हुनुपर्छ। आजसम्म आइपुग्दाखेरि तपाईँको म एउटा प्रसङ्ग के भन्न चाहन्छु त भन्दाखेरि यो खुदी खोलाको विषयमा अझ म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला तपाईँ हाम्रो जुन निस्सा प्राप्त गरेका छौँ हामीले, चाहे अव्यवस्थित होस् चाहे भूमिहीन सुकुम्बासी होस्, त्यो निस्सालाई सबैभन्दा पहिला प्रमाणीकरण गरेर पठाउने, महानगरमा पठाउने वडा अध्यक्षज्यू यही 32 नम्बरको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिउँ एकपटक हामी। त्यसमा सहयोगी भूमिका हाम्रो अर्जुन मल्ल, हाम्रो भूपेन्द्रजी लगायत यहाँका तपाईँहरूको यहाँ यो टोलमा नेतृत्व गर्ने नेतृत्वहरूको पनि त्यत्तिकै भूमिका छ, उहाँहरूलाई पनि तपाईँहरूले ताली बजाइदिनुहोस्। हिजोको दिनमा जति जे सक्नुहुन्छ उहाँहरूले तपाईँको निम्ति नै काम गर्नुभएको होला। काहीँ कतै गल्ती कमी कमजोरी हुनसक्छ मान्छे भएपछि, तर बिचमा तपाईँ हामी पनि बिग्रिएकै हौँ। हामी सुकुम्बासीमा बसेर बिहान दिउँसोभरि काम गरेर बिहान बेलुकी छाक टार्ने मान्छेहरू बिस्तारै बिस्तारै हामी काम गर्दै केही केही जमाउन थाल्यौँ, हामी पनि केही अलि माथि उठ्न थाल्यौँ होइन। हिजोको त्यो पाल टाँगेर बसेको अवस्थाभन्दा हामी माथि उठ्न थाल्यौँ नि। अनि त्यसपछि हामी सुकुम्बासीहरू नि मात्तिन चाहिँ थाले हो क्या, हल्का फुल्का त मात्तेकै हौँ हामी, न नेताले भनेको मान्ने, न टोलका चाहिँ अगुवाले भनेको मान्ने, अनि हामी घर घरै नेता हुन पनि थालेकै हो। एउटाको कुरा अर्काले नमान्ने, अर्काको कुरा अर्काले नमान्ने, कसैले कसैलाई नगन्ने, त्यो वातावरण चाहिँ बनेकै थियो होइन। तर समयले फेरि के गरिदियो त भन्दाखेरि समयले फेरि सबैजनालाई एकजुट भएर हामी सुकुम्बासीहरू एकजुट हुनुको विकल्पै छैन क्या।
त्यो भएको हुनाले हामी अब फेरि एकजुट हुनुपर्छ भन्ने वातावरण बनेको छ। यो वातावरण चाहिँ बालेनले नै बनाइदिएको हुन् भन्ने कुरा चाहिँ दुई मत छैन है फेरि। तर अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि म तपाईँको अहिले हामी सुकुम्बासीहरूलाई चाहिँ अब डोजर लाउनुपर्छ भनेर खालि सुकुम्बासीको बस्तीमा मात्रै आँखा गाड्ने यहाँका केही नवधनाढ्यहरू नवसामन्तीहरू छन् के। हिजो 10 वर्ष जनयुद्धमा यी सामन्तीहरूको धेरै नै यिनीहरू निमिट्यान्न भइसकेको अवस्था थियो। यिनीहरू फेरि मुना बोलाएर आए क्या, अहिले मुना बोलाएर आए, किनकि काट्ने मान्छे छैन, काट्ने मान्छे छैन, ती मुना च्यात्ने मान्छे छैन क्या हो। त्यो भएर यी मुना बोलाएर आएर अहिले सुकुम्बासीहरूलाई उठाउनै पर्छ, सुकुम्बासीमा कोही सुकुम्बासी छैन, सबै हुकुमबासी हो भनेर अहिले यिनीहरूले चाहिँ यो प्रशासनदेखि सबैलाई चाहिँ मिडियासम्म सबै कुरा यिनीहरूले चाहिँ हामीप्रति यति नराम्रो समाचारहरू चाहिँ भ्रमहरू फैलाइरहेको छ। अब भने हामी ती भ्रमहरू चिर्नको लागि पनि एकजुट भएर अगाडि बढ्नुको विकल्प छैन। सबैजना एकजुट भएर अगाडि बढ्नै पर्छ त्यो भ्रम चिर्नको लागि। र भोलि यिनीहरू यति खुसी भएछन् कि तिमीहरू खुसी हुन जरुरी छैन, सामन्तहरू हो, नवधनाढ्यहरू हो, तिमीहरू खुसी नभऊ। यदि सुकुम्बासीको उठीबास गरायो भने तिमीहरूको उठीबास गराउन नि हामीलाई राम्रोसँग आउँछ, हामी तिमीहरूको पनि उठीबास लगाइदिन सक्छौँ। त्यो भएर सपोर्ट गर। हामी पनि नेपाली नागरिक हो, हामी नेपालको नागरिक हो, नेपालको नागरिकता छ, हामीसँग निस्सा छ होइन। हामीसँग सम्पत्ति भएको भए यो खोलाको छेउमा आएर नालीको छेउमा गएर कसलाई भनेर अर्थेर हामीलाई पनि यस्तै बिल्डिङ बनाएर यो गर्मीमा यो पानीमा ढलान घर बनाएर बस्ने इच्छा छैन र हामीसँग, हामीलाई नि छ नि, तर हामीसँग पैसा छैन। अलिअलि पैसा भएको थियो, अलि माता जस्तो भएको थियो, अब धेरै पैसा कमाएर ढलान घर बनाउनु पर्छ भन्ने चाहिँ अब सबैले मनमा लिन पर्यो। जब हाम्रो चाहिँ लाल पूर्जा प्राप्त हुन्छ, हामी पनि बिस्तारै बिस्तारै किस्ता निकालेर भने पनि सहकारीबाट हुन्छ कि ब्याङ्कबाट हुन्छ, पहिला हामीलाई प्रमाणपत्र जसरी पनि चाहियो। हामी पनि ढलान घर बनाएर भन्न चाहन्छौँ र यो सुकुम्बासीको कलङ्क सदा सदाको लागि हटाउन चाहन्छौँ। हामी सहयोग गर्न चाहन्छौँ। र पोखरा महानगरपालिकाका मेयरज्यूलाई पनि यहीँबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले मेयर साहबको लागि एकपटक ताली बजाइदिनुहोस्, किनकि मेयर साहबले भन्नुभएको छ अहिलेलाई बस पार्कको लागि हो, बस पार्कको लागि तपाईँको चाहिँ उहाँले समितिहरू पनि घोषणा गरिसक्नु भएको छ। उहाँले जग्गा व्यवस्थापनको लागि कानुनी सल्लाहकार अनि त्यसपछि छानबिन समिति तयारी गरिसक्नु भएको छ र अब जग्गा खोज्नको लागि उहाँले वडा नम्बर 17 को अध्यक्ष राधिका हमाल, साई हमालको चाहिँ नेतृत्वमा जग्गा जमिन उपलब्ध गराउनको लागि तयारी भइसकेको छ। त्यसकारण बस पार्कका सुकुम्बासीहरूको पहिलो व्यवस्थापन भयो भने तपाईँ हाम्रो व्यवस्थापन सहज हुन्छ। यदि बस पार्कको व्यवस्थापन भएन भने हाम्रो पनि हुनेवाला छैन। यो कुरा हामीले बुझ्नुपर्छ र भोलि बस पार्क व्यवस्थापन भयो भने हामी खुसीका साथ सबै टोल टोलमा हामी सबै चाहिँ मिलेर चाहिँ एउटा वातावरण बनाउनेछ। तर व्यवस्थापन गरेर सबै टोलबाट उठेर यो पोखरै ठप्पै बनाउने पनि हामीले चाहिँ सङ्घर्ष समितिले चाहिँ त्यो कार्ययोजना गर्नेछौँ र हामी ठप्पै पार्ने पनि छौँ। त्यसकारण हामीले मेयर साहबलाई भनेको अनुसार हामी मेयर साहबले भनेको बमोजिम सहजीकरण समिति हामीले टोल टोलमा बनाउन सुरु गरेका छौँ। हामीले 4-5वटा टोलमा बनाइसकेका छौँ। आज त्यही कार्यक्रम अन्तर्गत हामी यहाँ खुदी खोलामा पनि हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम सँगसँगै सहजीकरण समिति एउटा, सङ्घर्ष समिति एउटा, आवश्यकता परे सङ्घर्ष समितिले सङ्घर्षमा उत्रिन्छ, आवश्यकता पऱ्यो भने सहजीकरण समितिले हाम्रो वडापिता वडा अध्यक्षसँग सहकार्य गर्दै महानगरसँग जोडिएर काम गर्नेछ। र हामीले राजनीतिक दलका नेताहरूसँग पनि अन्तर्क्रिया गरिरहेकै छौँ आजसम्म। उहाँहरूबाट सकारात्मक कुरा त आइरहेकै छ। हामी सुकुम्बासीहरूलाई हिजो हामीले बिजुली पानी दिन हामीले सहयोग गरेकै हो, भोट दिएनौँ, अहिले हामी के बोल्ने भन्नुहुन्छ। तर सधैँ सधैँ फेरि चाहिँ एउटैको मात्रै त हुन्न नि त। यो अवस्थामा तपाईँहरूले सुकुम्बासीहरूलाई आश्वस्त बनाउने, आश्वासन दिने होइन, तपाईँहरू नआत्तिनुहोस् भनेर चाहिँ कमसेकम जनताहरूको बिचमा जाने र जनताहरूलाई परेको पिर मर्कामा फेरि तपाईँ अब स्थानीय चुनाव त लगभग 8-9 महिनापछि त आइ त गयो, फेरि चुनाव त फेरि आउँदैछ। अनि तपाईँहरू पन्छेर बस्न पाउनुहुन्न। तपाईँहरूलाई फेरि जनता चाहियो हो भने, भोट चाहियो हो भने तपाईँहरू जनताको पीडामा मलम लगाउनको लागि अगाडि आउनुहोस् भनेर हामीले सबै राजनीतिक दलका रासपाकालाई पनि भनेका छौँ। हामीले रासपाका नेताहरूले कतिपयले अहिले विरोध गर्ने बेला भएन, सरकारको विरोध गर्ने बेला त भएको होइन त नि। विरोध गर्ने बेला नहुँदै किन एकैचोटि सुकुम्बासीलाई डोजर हानेको, यो त गर्न हुन्थेन नि त भन्न नि नपाउने भनेर चाहिँ तिनीहरूसँग पनि हामीले सल्लाह गरिरहेका छौँ। अहिले हेर्दाखेरि तपाईँको सुकुम्बासीलाई मात्रै किन टार्गेट गर्ने, या धेरै हुकुमबासीहरूले, हुकुमबासी भन्दा नि धेरै चाहिँ अब चाहिँ रासपाकै नेताहरू मन्त्रीहरूको पनि त तपाईँको चाहिँ अहिले नि जग्गा समातेर थुप्रै रोपनी रोपनी जग्गा छ त, उहाँहरूलाई पनि त व्यवस्थापन गर्नुपर्ने होला नि। अनि सुकुम्बासीलाई चाहिँ यो चाहिँ अब सुकुम्बासीहरू भन्ने अनि उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने त्यो पनि त हुन सक्दैन होला नि। त्यो भएर यो राज्यले खुल्ला आँखाले हेर्नु पर्यो। म बालेन्द्रज्यूलाई भन्छु, तपाईँ हिजो गरिबको चमेली बोलिदिने कोही छैन भनेर चाहिँ गीत गाउने, आज डाइरेक्ट आएर गरिबको उठेबस लाउने काम नगर्नु होला। तपाईँलाई हाम्रो धेरै सुझाव छ, तपाईँप्रति हाम्रो आशा छ, हामी भरोसा गर्न मात्रै नसकेको हो। कमसेकम तपाईँले यी नेपालभरिका सुकुम्बासी भूमिहीनहरूलाई, अव्यवस्थितहरूलाई तपाईँको बलियो सरकार छ, यो बेलामा तपाईँले चाहिँ एउटा आयोग अथवा चाहिँ नि प्राधिकरण बनाएर यो समस्या समाधान गर्नुभयो भने तपाईँको धेरै नै सबैले जय जयकार गर्नेछन् भोलि भन्दै अब आउने दिनहरूमा जुनसुकै अवस्थामा पनि हामी तपाईँहरूसँगै रहनेछौँ, तपाईँहरूको समस्या सँगसँगै हामी अगाडि बढ्नेछौँ। तपाईँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु कि जबसम्म तपाईँ हाम्रो समस्या समाधान हुँदैन तबसम्म हामी अविरल रूपमा लडी नै रहनेछौँ। यो सङ्कल्प र यो मैले चाहिँ यो मेरो तर्फबाट मैले यो भन्न चाहेँ। र आज अन्तिममा म के भन्न चाहन्छु भन्दा आज गणतन्त्र दिवस पनि हो। आज गणतन्त्र दिवस त्यति सजिलो आएको होइन, 17,000 मान्छेले को बलिदानीबाट आएको गणतन्त्र हो यो। यो गणतन्त्रलाई कसैले कमजोर नसोचोस्, यो गणतन्त्रमा आएर कसैले चाहिँदो नचाहिँदो चाहिँ काम नगरोस्। गणतन्त्र भनेको के हो? गणतन्त्र भनेको सबै जनताले खाना लाउनु पाउनु पर्यो, सबैले लाउन पाउनु पर्यो, सबैले पढ्न पाउनु पर्यो, सबैले उपचार पाउनु पर्यो भनेको। फेरि अहिले त के भन्छ भन्दाखेरि हिजो हामीले गरेको इन्सुरेन्स पनि अहिले इन्सुरेन्स नै खारेज अहिले चाहिँ स्टप गरेर राखिदिएछ। यस्तो अब यो ढङ्गले अगाडि बढ्यो भने त के हुन्छ त? यो ढङ्गले अगाडि बढ्ने हो भने यो दिगो हुन सक्दैन, यो राज्य पनि दिगो हुन सक्दैन। फेरि भोलि झन् चाहिँ नकारात्मक कुराहरूले चाहिँ बढी प्रश्रय पाउनेछ। त्यो भएको हुनाले आज यो गणतन्त्रले जुन तपाईँ हामीलाई स्वतन्त्रता दिएको छ, बोल्ने अधिकार दिएको छ, तपाईँको चाहिँ हाम्रो चाहिँ समानुपातिक प्रतिनिधित्व, तपाईँ हाम्रो सबैको चाहिँ बराबरी हक अधिकार जुन गणतन्त्रले दिएको छ त्यो कसैले पनि खोज्ने चेष्टा नगरोस्। यदि गणतन्त्र नै कसैले सिद्ध्याउन खोज्छ भने पनि यो गणतन्त्र जोगाउने सुकुम्बासीहरूले नै हो। तपाईँ हामी रोडमा निस्किएर यो गणतन्त्र जोगाएर अझै हामी जनगणतन्त्रमा जान अगाडि बढ्न हामी चाहिँ सक्नेछौँ। त्यसकारण तपाईँहरू सबैलाई नआत्तिनु होला, कोही पनि नआत्तिनुहोस्। हाम्रो महानगरको कुरा अनुसार हाम्रो चाहिँ यो असार मसान्तपछि प्राधिकरण बनेपछि हाम्रो पनि चाहिँ काम अगाडि बढ्ने कुरा चाहिँ आइराखेको छ। तर अन्य नेपालभरि अन्य ठाउँहरूमा चाहिँ अझै डोजर आतङ्क चलेको छ। तर हाम्रो पोखरामा चाहिँ काहीँ पनि हाम्रो सुकुम्बासी बस्तीको सुकुम्बासीहरूको एउटा टहरा पनि भत्किएको छैन। यो चाहिँ खुसीको कुरा हो र यो हामी भत्किन पनि दिनेवाला छैनौँ। बरु व्यवस्थापनको लागि हामी जहाँ जहाँ सहयोग गर्नुपर्छ हामी सबै हाम्रो टिम अगाडि बढ्नेछ भन्दै तपाईँहरूलाई ढुक्क हुन आग्रह गर्दै म बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद। अखिल नेपालका बालकोटीज्यूले बडा महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ, यो साँचो। यसै क्रममा नेपाली कम्युनिस्ट पार्टीका कोष अध्यक्ष श्री बसन्ती विकज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावजीहरूलाई पानीको व्यवस्था बाहिर गरिएको छ, बाहिर गएर पानी पिएर आइदिनु हुन पनि अनुरोध छ। समितिका संयोजक श्री प्रेमबहादुर गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक श्री राजन गुरुङज्यू र यो अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष श्री अर्जुन मल्लज्यू र यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो वडा नम्बर 32 का निर्वाचित वडा अध्यक्षज्यू र मञ्चमा आसीन रहनुभएका हाम्रो विभिन्न राजनीतिक दलका सभापतिज्यू, अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू र हाम्रो सहजीकरण समितिका सदस्य साथीहरू र यो ओके मिडियाका प्रबन्धक हाम्रो प्रिय भाइ श्री माधव पनेरुज्यू लगायत नागरिक समाजका अगुवा साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हाम्रो जिल्ला स्तरको सहजीकरण समितिको संयोजकको हिसाबले र हाम्रो यो भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीको संयोजकको हैसियतले यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार तथा जय भूमि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज यो वडा नम्बर 32 मा वडा स्तरीय एउटा सहजीकरण समिति हामी घोषणा गर्दैछौँ। यो भेला कार्यक्रमबाट घोषणा भएर आउनुहुने सहजीकरण समितिका संयोजकज्यू र सदस्य साथीहरूलाई एकदम अग्रिम बधाई तथा शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र सँगसँगै हाम्रो सङ्घर्ष समितिले के के काम गर्यो र अहिलेसम्म हामी कहाँ पुगेका छौँ भन्ने विषयमा पनि हाम्रो सहसंयोजक श्री रमेश बालकोटीज्यूले तपाईँले प्रश्न पारिसक्नु भएको छ। म त्यतातिर अब दोबारा गइनँ। फेरि पनि म यहाँहरूलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले वैशाखको 21 गते जो शान्तिपूर्ण प्रदर्शनसहित शान्तिपूर्ण र्याली सहित हामीले जिल्ला प्रशासन कार्यालय कास्की मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू र पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालय कास्कीमा जो हामीले ज्ञापन पत्र बुझाएका थियौँ, त्यो एकदमै शान्तिपूर्ण तरिकाले हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। र त्यो कार्यक्रममा यहाँहरूको यो खुदै खोलाबाट पनि आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरूको एकदमै बाक्लो सहभागिता तपाईँहरूको रहेको थियो। त्यस कारणले पनि म यहाँहरू सम्पूर्णलाई एकदमै विशेष धन्यवाद पनि म दिन चाहन्छु। सर्वप्रथम त आज तपाईँ हाम्रो त्यो शान्तिपूर्ण आन्दोलन र त्यो सङ्घर्षले गर्दाखेरि एउटा हामीले उपलब्धि प्राप्त गरे जस्तो मैले ठानेको छु, किनकि त्यो हामीले ज्ञापन पत्र बुझाए पछाडि अहिले यो महानगरपालिकाले आज 3 दिन करिब भएको छ, यो जग्गा छानबिन खोजबिन समिति वडा नम्बर 17 का अध्यक्ष श्री राधिका साई योगीज्यूको संयोजकतामा यो बस पार्कमा जो करिब नगर योजनाको जग्गामा 575 घरधुरी जो बसोबास गरेको छ, त्यो 575 घरधुरीहरूलाई व्यवस्थापन गर्नका लागि एउटा जग्गा खोजबिन समिति चाहिँ गठन भएको छ। र भने अर्को कुरा सुकुम्बासी छानबिन समितिमा पनि पूर्व न्यायाधीश श्री शङ्करराज बरालजीको संयोजकतामा 3 सदस्य रहने गरी त्यो एउटा समिति गठन भएको छ भनेदेखि अर्को हाम्रो प्रशासन महाशाखाका प्रमुख श्री कृष्ण तिवारीजीको संयोजकतामा एउटा सहजीकरण समितिसँग संवाद गर्नका लागि पनि एउटा समिति बनाएको छ। यो तपाईँ हामीले एउटा उपलब्धिको मूलकमा हामीले लिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र यसरी हामी यो भूमिहीन सुकुम्बासी तथा दलित भूमिहीन र अव्यवस्थित बसोबासीको हकमा हामी महानगर र वडामा हामीले सहजीकरण गरेर र गइरहँदाखेरिमा अब यो वडा नम्बर 32मा पनि यो हाम्रो वडा स्तरको सहजीकरण समितिले वडासँग चाहिँ समन्वय गरेर कसरी जाने भन्ने विषयमा पनि यहाँ साथीहरू अगाडि बढ्नुहुनेछ र हाम्रो तर्फबाट वडा नम्बर 32लाई हाम्रो यहाँको सहजीकरण समितिलाई के आवश्यक पर्छ सहयोगको लागि हामी पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र सँगसँगै अहिले हामीले राष्ट्रिय भूमि आयोग गठन भएको बेलामा हामीले तथ्याङ्क हेर्दाखेरि वडा नम्बर 32मा भूमिहीन दलित 323 रहेको